दर्शकवृन्द नमस्कार। देशमा झन्डै 2/3 सरकार छ। प्रधानमन्त्री भन्नुहुन्छ देश गजबसँग दौडिरहेको छ, सरकार जनताको पक्षमा छ, तर जनता भनिरहेका छन् खोइ सरकार व्यङ्ग्य चलिरहेको छ, खोलाले बगायो। पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल नेकपा एमाले मिलेर सरकार बनेको छ। केपी शर्मा ओलीले देश हाँकिरहँदा प्रधानमन्त्रीको पालो कुरेर बसेका छन् शेरबहादुर देउवा। जनताको नजरमा जुन जोगी आए पनि कानै चिरेका, तर जे होस् प्रधानमन्त्री केपी शर्मा ओली पनि आफ्नै क्याबिनेटका मन्त्रीबाट सन्तुष्ट भने छैनन्। राम्रो कार्यशैली र कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई हटाएर नयाँ नियुक्त गर्ने विषयमा सत्तारूढ नेपाली कङ्ग्रेस र नेकपा एमालेमा व्यापक छलफल भएको छ। 17 मङ्सिरमा चीनको औपचारिक भ्रमणमा जान लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस अगावै मन्त्री परिषद पुनर्गठन गर्न खोजिरहेका छन्। मन्त्री परिषद पुनर्गठनको विषयमा प्रधानमन्त्री ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच सोमबार एक्ला एक्लै र मङ्गलबार शीर्ष तहमा छलफल समेत भइसकेको छ। सोमबार भएको छलफलमा सरकारको काम प्रभावकारी देखाउन मन्त्री परिषद पुनर्गठन गर्ने सहमति बनिसकेको बताइन्छ। 17 असारमा कङ्ग्रेस र एमालेबीच भएको 7 बुँदे सहमतिका आधारमा 30 असारमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। कङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 4 महिना पुगेको छ, तर केही मन्त्रीहरूले प्रभावकारी काम गर्न नसकेकोमा प्रधानमन्त्री केपी शर्मा ओली दुखी छन्। ओली मन्त्री परिषदका 22 मन्त्रीमध्ये 4 देखि 6 जना मन्त्रीहरू अब रेड जोनमा परेका छन्। दुवै नेताले पार्टीमा छलफल गरेर रेड जोनमा परेका मन्त्री हटाउने र त्यस ठाउँमा नयाँ नियुक्त गर्ने सहमति गरिसकेको बताइन्छ। मङ्गलबार साँझ बसेको दुई दलका शीर्ष तहका नेताहरूको छलफलमा प्रधानमन्त्रीको आसन्न चीन भ्रमण र मन्त्री हेरफेरबारे पनि कुराकानी भएको छ। मन्त्री हेरफेर लगायतका विषयमा छलफल गर्न पछिल्लो समय देउबा ओली भेटघाट बाक्लिन थालेको छ। प्रधानमन्त्री ओली निकट स्रोतका अनुसार कार्य सम्पादन राम्रो नभएका केही मन्त्रीहरूलाई विदाई गर्न ओली र देउबा सहमति नजिक पुगेका छन्। एमालेबाट कम्तीमा 4 जना मन्त्रीलाई विदा गरेर उनीहरूको ठाउँमा काम गर्न सक्ने नयाँ मन्त्रीको खोजी गर्ने ओलीको तयारी छ। केही मन्त्रीहरूको कार्यशैली र विवादमा मुछिएका कारण पनि पार्टीभित्रबाटै आलोचना भएपछि देउबा पनि मन्त्रीलाई हटाउने पक्षमा छन्। प्रधानमन्त्रीसँग भेट्नुअघि देउबाले मङ्गलबार बिहान कङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग आफ्नै निवास बुढा नीलकण्ठमा छलफल गरेका थिए। समसामयिक राजनैतिक विषय, स्थानीय तहको उपनिर्वाचन तयारी लगायतका विषयमा कुराकानी भयो। यसबाहेक कङ्ग्रेसबाट मन्त्री भएकाहरूको कार्य सम्पादनका विषयमा पनि व्यापक छलफल भएको थियो। महामन्त्री द्वयसँगको छलफलमा देउबाले 16 मङ्सिरमा हुन लागेको 33 जिल्लाका स्थानीय तहका 44 पदको उपनिर्वाचनबारे पनि जानकारी लिएका थिए। बीआरआई योजना कार्यान्वयन हस्ताक्षर गर्न सहमति दिने या नदिने भन्ने विषयमा पनि देउबाले महामन्त्रीहरूसँग राय लिएको बताइन्छ। ओली निकट स्रोतका अनुसार एमालेबाट सरकारमा सहभागी भएका मन्त्रीमध्ये कार्य सम्पादन सबैभन्दा कमजोर भएका मन्त्रीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल हुन्। दाहालले प्रभावशाली मन्त्रालय पाए पनि असोजमा गएको बाढी पहिरोमा विपत्तिमा काम गर्न नसकेको निष्कर्ष एमाले र प्रधानमन्त्री ओली स्वयंले निकालेका छन्। बाढी पहिरोको प्राकृतिक विपत्ति आउनु अघि र पछि तालुकवाला मन्त्रालय भएर पनि प्रभावकारी कदम चाल्न नसकेको आरोप मन्त्री दाहालमाथि छ। दाहालमाथि सहसचिव, उपसचिव, योजना आयोगको प्रमुखको सरुवा र बढुवामा बढी ध्यान दिएको आरोप पनि लाग्दै आएको छ। एमालेबाट उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री बनेका दामोदर भण्डारीको कार्य सम्पादन पनि कमजोर भन्दै प्रश्न उठेको छ। भण्डारीले उद्योगमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने नीति बनाउन भन्दा पनि कर्मचारीको सरुवा र बढुवासँगै आफूलाई फाइदा हुने काम गर्ने उद्योगीलाई पोस्ने निर्णय गरेर समय खर्चिएको गुनासो प्रधानमन्त्री सम्मै पुगेको छ। एमालेकै भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि रेड जोनमा छन्। सुकुम्बासीको समस्या समाधान, काठमाडौँ उपत्यकाका नदी र खोला किनारको जग्गाको 40 मिटर मापदण्डबारे उनले काम गर्न नसकेको प्रधानमन्त्री ओलीले निष्कर्ष निकालेका छन्। कङ्ग्रेसबाट मन्त्री बनेका मध्ये सबैभन्दा बढी विवादित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पनि हुन्। पाण्डे कङ्ग्रेसका सहमहामन्त्री पनि हुन्। देउबाको अनुमान जस्तै प्रधानमन्त्री ओली पनि पाण्डेले काम गर्न नसकेको निष्कर्षमा पुगेको बताइन्छ। दशैंको मुखमा वर्षाका कारण अधिकांश सडक बिग्रिएपछि उपत्यका र सहरी भेगमा बसोबास गर्ने नागरिकहरू हवाई यात्रा गर्न बाध्य भए। त्यही मौका छोपेर निजी एयरलाइन्स कम्पनीहरूले मन लाग्ने भाडा असुले।
तर मन्त्री पाण्डेले त्यसमा कुनै एक्सन लिन सकेनन्। पशुपति क्षेत्र विकास कोषको क्षेत्रभित्र रहेका धर्मशाला, गौशाला सञ्चालनमा कोष, काठमाडौँ महानगरपालिका र मारवाडी सेवा विकास समिति नेपालबीच देखिएको तनावको स्थिति नियन्त्रणमा पनि मन्त्री पाण्डे असफल देखिएको निष्कर्ष निकालिएको छ। मन्त्री पाण्डे कोषका अध्यक्ष भएर पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पाण्डेलाई बोलाएरै सुधार गर्न निर्देशन दिनु परेको थियो। कङ्ग्रेसबाट सरकारको नेतृत्व गरेका उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि पनि प्रश्न उठेको छ। मन्त्री बनेको केही दिनमै आफ्नो कार्यक्षेत्र बाहिर गएर नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई मन्त्रालयमा बोलाएर सुरक्षा सम्बन्धी ब्रिफिङ लिएपछि उनको आलोचना भएको थियो। गृहमन्त्री रमेश लेखकको कार्य सम्पादनबारे पनि प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेस महामन्त्री गगन थापालाई सरकारमा ल्याउन आग्रह गरिरहेको बताइन्छ। एमाले कङ्ग्रेसभित्रै सरकारको काम कारबाहीलाई लिएर गुनासो बढ्दो छ।